कसलाई हो यो? मलाई कि किनिदिएको?
यहाँ घरबेटीले दिएको हाम्रो रोपेको भाग खाने के।
ए भन्नु रोपार्नेहरूले मात्रै हो, हामी बाउसेले पाउँदैन, बाउसेले पाउँदैन।
रोपार्ने र भान्सेले नै, बाउसेले त्यो बियर पाइसक्यो, बियर र झोल पाइसक्यो, झोल पाइसक्यो।
खोइ त मलाई दिएन नि त। फाइनल्ली म चाहिँ घरमा आइपुगेँ। अनि यहाँ चाहिँ आज रोपाइ छ। यो कपडा फेर्न गइसक्यो। त्यहाँ चाहिँ बिउ काट्ने आमाहरू बज्यैहरू तल बिउ काट्नु भएको। बिउ काटेर भ्याइसक्नु भयो नि त। खै जिउ गर, खै दिदी भाउजू दर्शन, भाउजूलाई ढोक गरेको खिचेको। ड्रागन गजब फुलेछ।
अनि
उहाँ बजार मैले सकाइसकेँ, यहाँ चाहिँ भर्खर स्टार्ट भएर छ।
खाने कहिले हो?
अब यो पाकेपछि खाइहाल्ने हुन्छ।
यही साममा खाने हुन्छ क्या?
अस्तिको त खाइसक्नु भयो, मिठो हुन्छ।
पाक्यो भने कस्तो हुन्छ यो?
खै बज्यू
यो दाना बाहिर दाना चखा है
रातो रातो, रातो हुन्छ। चखाइदिनु मम्मी सबैलाई।
यो के यो तलको दाना हो?
हजुर, अब यो फुल्यो नि सेतो, अब यो बिस्तारै ओइलाएर झर्छ अनि यो दाना लाग्छ क्या, अनि यो बिस्तारै पाक्छ अनि रातो रातो हुन्छ।
त्यस्तो हुने कि म त
दर्शन भाउजू
रातो रातो भयो भने क्या बल्ल खाने
ल हिँड्नु, बिउ काटेर भ्याइसक्नु भएछ।
आउँछ आउँछ
अलि पछि रोपाइ पनि भ्याइन्छ।
अब म चाहिँ खाने बेला ठ्याक्क आइपुगेको छु, भाग्यमानी रहेछु।
अनि त्यो पनि खान्छु खान्छु। भाग्यमानले खाने भेटाउँछ क्या मामा, भाग्यमानले खाने भेटाउँछ अरे क्या।
नमस्ते। हो, अचम्मै भाग्यमानी हो म त।
जा त्यो बिहा पनि गर्दैन क्या
अस्ति भाउजूले थोत्रो बुढी लिएर आउनु नत्र भाग्छ, गाउँमा बस्दैन भन्नुहुन्थ्यो।
अझै।
भाउजूको सजेसन मलाई साह्रो राम्रो लाग्यो।
हो र, बिहा पनि गर्दैन, बिहा खानु
यो चाहिँ अस्ति म आएर गरेर गएको, आज यतातिर हो।
भन्दा भन्दा बुढो भइसक्यो हामी।
Hello, happy birthday, happy birthday girl.
भान्जीको
यी तँलाई गिफ्ट हेर, ड्यु हो ड्यु।
दिउखाना
ल आशीर्वाद। भाउजूलाई यो ड्यु ल्याइदिएको दर्शन।
अरूलाई नै भाउजूलाई
खै फुपू जिउ गरौँ। खाना पाक्यो कि नै? म त खाना खान आएको, काम गर्न होइन।
यहाँ खाने भए खानु त।
माइजू दर्शन,
आउनु भान्जी।
यो भाउजू यो राख्नु, अहिले चाहियो भने गरौँ। यता के हुँदैछ? ढोकर मलाई, यसले त ढोकर भन्नुहोस् आशीर्वाद। मामाजी दर्शन,
हजुर भन्छ आशीर्वाद।
खै दिदी ढोक गरे, भाउजू दर्शन।
ल भाग्यमानी भए।
ल आज चाहिँ यहाँ दिदी र भाउजूले यस्तो रोटी हाल्नु भएको छ, रोपाइँलाई तरकारी।
कसको रोपाइ हो यो?
आहा, ल हेर गाउँको अर्ग्यानिक यस्तो हुन्छ है खानेकुरा।
मामा भाइरल हो फेरि खत्तम।
आशीर्वाद। आलु लगाएर पनि भ्याइएछ। म त के आउनेहरू हिलोमा अहिले पछि पस्नु पर्ला के हो मामा?
हुन्छ हुन्छ हुन्छ, छैन दुईटा आली मात्रै छ अब।
खाइसकेपछि, खाइसकेपछि पस्नु पर्ला हो। खाने बेला आइएछ ठ्याक्कै। दिउँसोको खाना कि बिहान खाना रे?
बिहान खाना,
दिउँसो बिहान नै बित्तिको
यो बिहानको नास्ता यस्तो हुने रहेछ।
बिहानको नास्ता हो कि बिहान?
खोइ त भाउजूलाई गिलास,
यता छ।
ए झोलो कि रक्सी हो?
उसले हेरेको छैन त्यहाँ भिडियो बनाएर थाहा पायो अहिले।
खै के हो?
माछा रहेछ त यो, कहाँको लेकको माछा रहेछ।
लेकको माछा हरे हरे।
Digital camera.
ए कान्छा खप्न लग्दाखेरि पो यहाँ मैले भाग आउँदैछ।
हजुर।
खै मुख पनि देखाउनु न।
अब
अङ्कल बस्नु।
ल आशीर्वाद।
बिचमा थप्री पनि दिनु।
हामी उतै बस्छौँ। ए यो त झोल होइन है,
होइन।
यसले पनि झोल खाँदो रहेछ है। यो फटा रहेछ है।
काम गर्ने मान्छेलाई दिनु त पर्छ।
यस्तो पाइन्छ है गाई चाहिँ गाउँघरमा, च्यापट्ट अर्ग्यानिक।
पहेँलो अरे।
पहेँलो हो कि हरियो हो कस्तो हो।
के हो यो?
स्याट।
जुगा जस्तो माछा।
उहाँको
को
30 सेकेन्ड भएन, पछाडि पनि देखाउनु रहेछ नि।
साह्रै नारा अब हलो जुवा ल्याउने मान्छेले नारा नल्याउने कठै बरै यो त काम त खतम। गोरु ल्याउनेले हलो जुवा ल्याउने हो, नारा ल्याउने हो। हरामी हो।
अब घाम चर्कियो।
धान त बेलुकी फेरि होला के रे।
नारा भेटिन, नारा माथिबाट ल्याइन होला सायद भरे।
गोरु ल्याउने मान्छेले नारा ल्याउनु पर्ने।
होइन नले।
आली पनि बाहिर त्यो गोप्रोमा पनि आली लगाइदिनु।
अब यसरी जोत्नु पर्ने त्यो नाफे डोरी समाएर।
सबै आजकलको गोरु भन्ने कुरो भन्छ।
पहिला यस्तो हुन्थेन नि होइन मामा?
आइमै छोरीलाई त नारा डोरी लगाउनु पर्छ,
हो, सही भन्नु, सही भन्नु। महिलालाई त नाफे डोरी लाउनु पर्छ अहिले जमाना। गोरु झन् गोरु हो यो,
गोरुलाई झन् किन पनि।
चलाउनै गाह्रो हुने। म त सक्दिनँ होला हौ।
नाइस आउँदो रहेछ त आफै।
गोरु पनि भाइरल हुन्छ होला। भाइरल होला यार।
ए रो हावा भन्नु नाक तानेन। हावा भन्ने हावा हावा।
फर्काउ फर्काउ,
यताबाट नि, यताबाट।
तलतिर।
माथि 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 माथि।
तान डोरी।
नाना के माथि जान्छ।
कालोलाई त हान्दैन हान।
ए रातोलाई मात्रै हान्ने
बिचरा कस्तो दुख्यो होला यसलाई। फुकाइदिन्छु, हान्दै तँलाई हान्ने भने सक्दैन।
विचार गर्नु छैन।
ए माथि होइन, माथि है।
नहान भनेको कालोलाई।
रिसी होला।
जा त्यो वाटरप्रुफ लिएर आइज। होइन यहाँ
ए हिँड्न यो
त्यो जोत्ने मान्छे फटा।
ए हिँड्न ल दौडेर।
हल्लो माथि
ए कहाँ टलीबाट हो क्या चन्दे?
खतरा हिँडाल्दो रहेछ यार यसले गोरु। खोकमा नि दौडाउँछ होला हौ यसले त।
मासु पाक्दैछ रे। ल सादा भात
एकदम।
थेरिका। ल बिहान खाजा खाइवरी अब भात खान लागेछौँ। यस्तै चाहिँ म फेरि फेरि खान मन लागिरहेको छ।
खाइन्छ अहिले भन्नु।
अब खाइन्छ,
खाइन्छ, खोप लगाइन्छ।
अलि हिला लडपति खेलिन्छ। बस बस खा। भाउजू मलाई चमच हालेर दिनु ल भात थोरै ल।
हो भात पाँच करोडले मानिन्छ।
अनि म पनि भात खान्छु।
एकछिन चर्काएर केही काम छैन।
कस्तो फिलिङ आइरहेछ मामाजी?
ल है भिडियो बनाउनु त भन्छ।
कस्तो फिलिङ भएको छ आनन्द भएको छ कि
के को आनन्द हुनु त्यो दुखेको ढाडलाई,
एकछिन नसाहरू चेपेको हुन्छ नि त, के हुन्छ
नसा च्यापेको ठाउँमा त्यो। अनि यो चाहिँ के को लागि?
सट्केको
त्यो जस्तै अब ढाडहरू गाँठागुठीहरू पर्ने हुन्छन् होइन, डल्लाडल्लीहरू पर्ने हुन्छ, नसाहरू दबिएको हुन्छ कि हुन्छ हो, त्यसको लागि के
ढाडलाई त्यो घुमाएर
यसमा कतिवटा टुल्स छ? एउटा, दुईवटा, तिनवटा, चारवटा।
चारवटा आइटम हुन्छ।
मसाज गर्ने।
युट्युबमा त भाइरल हुनको लागि पनि हाले हुन्छ नि त, हो कि नि भन्छ होइन?
ल ल
यहाँ
मेरो नि दुख्दैन।
हजुर।
यस्तो भएको छ, यसलाई के गर्नु त फेरि?
त्यो नसाहरू चेपेको त्यो हुन्छ नि त हो।
ल यहाँ यस्तो भएको छ, यसलाई के गर्नु पर्यो त फेरि?
खुट्टा पाकेको भए त पाकेको औषधि लाउनु पर्यो नि, पट्टले कुरा गरेको हुन्छ।
उहाँ चाहिँ कडा हुनुहुँदो रहेछ।
अझ खुट्टा पाएकोलाई मिसिएर सन्चो हुन्छ।
उहाँ त्यही भएर लुक्नु भएको रहेछ होइन?
अघि चाहिँ
त्यति हो गराउने। खुट्टा पाएकोमा त अब के को हुन्छ अब यहाँ झन् पहाडको छ भने त हामीले नसिकाउनु पर्ने कुरा त्यो त आफूले अब के के लगायो भने त सन्चो हुन्छ र यहाँ।
हेर यस्तो भएको छ यो
तपाईँहरू कहाँदेखि आउनुभयो र?
हामी चाहिँ लम्कीबाट। अब यसको मेसिनको काम भनेको के भने हजुरको ढाडको मरो दुखेको छ, कब्जियतका लाग्यो, शरीरहरू दुख्ने हुन्छ, डाँडा पाखामा काम साम गरेको चोटपटक लागेको थिचेको ठाउँमा पनि काम लाग्यो
मेलम्चीबाट।
यस्तो
रगतहरू
आउनु भएको थियो भन्नु पर्यो।
होइन काम गर्ने मान्छेहरू लाइक गर्नु पर्यो नि त।
भिडियो गराउनु।
ल यसको पनि बाई बाई, काम सक्यो। ल है यहाँका सिकारीहरू आए, आइज आइज आइज, नगर गाली।
ए
ल अर्को नि आइज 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 आइज, ल ल आइज, ल
यो पनि रोटी खाएर जाऊ होला।
ए आइज भने यहाँ, ल आइज आइज, ल आइज, गाली गर्दैन कि, आइज ल आइज। त्यो डढा त्यसलाई खेदाएर ल ल बस। न बड्डी भएर करा छ यार। मामा कता हो त बस्ने? हामी बस्ने अब। ओ my God, के हो यो? के हो
चलाएर नदिनु, आफै हालेर खान्छ।
यस्तो नि हुन्छ?
ओ यस्तो मैले खाने अझ यो।
यो फ्रिज हो? ए यहाँ फ्रिज रहेछ, मैले नदेखेको।
एउटा गिलास लगाइदिनु।
ला
राम्रो है गिलास।
के को मासु पाकेको छ भाउजू?
खसीको।
वाउ, खसीको मासु रे।
यो उसलाई दिने होइन र। खान्छ ल उता राख्नु छ। मोटो भइहाल्छ।
फर्रा हरायो मामाजीको फर्रा। ए खाइसक्यो तिमीहरूले?
यहाँबाट हेमनहरू आए पछाडि
मामा के हो?
हेमन खै त
खै ल बस माइला।
ल ल
हेमनले फेरि के भन्थ्यो, ल्याएको भन्थ्यो।
म कान्छा नि बसौँ।
अब हिँडेको
बस।
अब
कति कति जान्छ अब यो?
अलि ठुलो बास हाल।
4-5 गिलास। गुड।
भेटिन्छ कि भेटिन्छ।
4-5 त हानिहालिन्छ। ओभर पनि हुनसक्छ।
उहाँलाई अर्को गिलास थिएन?
गिलास
माइला रोटीको भात हो।
रक्सी खान्छस्?
केटा त कहाँ छैन भन्छ गएर यता
ल अब म पनि खान्छु।
लास्टमा हामीले आइल लगाएको यहाँ हो, यहाँबाट उतातिर केटाहरूलाई पठाएको हो।
यस भ्याइयो फाइनल्ली रोपाइ। अब खानपिन कार्यक्रम, रोटी खानलाई रोटी, भात खानलाई भात, जाँड खानलाई जाँड, रक्सी खानलाई रक्सी, पानी खानलाई पानी, होइन बियर खानलाई बियर।
पल्तिर दुईवटा गरा छ, दुईवटा आइल छ भन्छ पठाएको, त्यही बेला लगाएको।
मलाई चाहिँ के होला त? I am surprised. Let's go. खै मलाई
अलि धारा पानी
फुप्पो
धारा पानी आएर हिँड्छ भने
मलाई के दिनुहुन्छ है?
रोटी खाने के छैन?
त किराल टोकेर म केही पनि खान्न। ऊ त्यो मासु खाने, ऊ त्यो मासु भाउजूले पकाउनु मासु खाने।
मासु
अँ हड्डी नभएको।
ल
अनि झोल कस्तो छ भाउजू? फुपूको झोल कस्तो छ?
ऊ यस्तै छ के अरे, देख्दा रातो र हर्दी
चुगुलो छ कि कस्तो? चुगुलो छ भने त खाँदिनँ हौ।
छैन के यो?
ल हाल्दिनँ, झोल खानु पऱ्यो। झोल झोल झोल, अर्ग्यानिक झोल। आम्बो यसलाई किन यति धेरै दिएको? है यहाँ खा। कसलाई एकछिन चुप्प लगाएर बस्ने। यहाँ भात खा। ल आइज, ल आइज आइज आइज। यसले चाहिँ के ढुकेको? यसले चाहिँ के ढुकेको? यसले चाहिँ के
कटर हालिदियो त्यो।
डरा?
उसलाई पनि सबलाई गराएर भिडियो बनाएको। खाना पनि
अब कुन राम्रो हुन्छ त्यही च्याट्ट राख्ने हो कि काटेर।
खाइदिन्छ कि यो चाहिँ
एक्लै खाइदियो यार यत्रो भाँडा भएर।
त्यत्रो भाँडा किन दियो?
खै त यो किन खाएको यसले?
रोटी।
ए रोटी खान्छ यसले? अर्को बिरालो कता गएछ?
बाख्रालाई हाल्छु।
अब यो मेरो भतिजा, मेरो दाइको छोरो, यो मेरो पार्टनर। अब मैले चाहिँ यो खाँदैछु। जान्छस् नाति?
तपाईँले खट्टाले राम्रो छ चुल्छ होला यार।
बाई। हेर अर्ग्यानिक
के गर्ने?
दामी छ, गजब मिठो छ यार।
के यो मोबाइल छ त ठुलो यहाँ म नि यसो
ल अर्को आएको छ ल, होइन अर्को आएको छ अहिले।
ए यो रिस मानेको है, बाउलाई राम्रो छोरोलाई नराम्रो। को चाहिँ भाइलाई
हुन्छ यहाँ गडबड अहिले।
अनि है यो रिसायो है, यो रिसायो।
चक्लेट
कसले दिएको? कसलाई हो यो? मलाई किन किनिदिएको?
यहाँ घरबेटीले दिएको हाम्रो रोपेको बाग खाने के
ए भन्नु रोपार्नेहरूले मात्रै हो, हामी बाउसेले पाउँदैन, बाउसेले पाउँदैन।
रोपार्ने र भान्सेले नै बाउसेले त्यो बियर पाइसक्यो, बियर र झोल पाइसक्यो।
खोइ त मलाई दिएन नि त,
यहाँ न ओइ कस्तो के मलाई मात्र एक्लै भिडियो
भाग लाउनु लागेको। ल बाँडा त कसरी बाँड्दो रहेछ।
भाग लाउनु नगर न एउटा प्लास्टिक
ल रोपार्नेहरूले यति दुःख गरेपछि लास्टमा मुख गुलियो गराउनलाई चक्लेट बाँड्ने। कतिजना रोपार्ने टोटल थाहा छ?
12 अनि भान्सेसँग गरेर 18
जम्मा 18 जना। ल त्यहाँ अट्दैन 18 भाग
13 14 15 16 17।
18। ल
उयो आउन छिटो हात हालिदेऊ न।
let's see guys, हामी चाहिँ अब रोपाइ भ्याएर बारुला हन्टिङ जाँदैछ हो कि नै भन त।
हो
यो डरपोकहरू आउनै डराइरहेछन् है। अहिले खाने बेला चाहिँ मिठो मानेर खाने होला, अहिले चाहिँ डराइरहेछ। यो चाहिँ मेरो घर छेउको पखेरा हो। यहाँ चाहिँ हाम्रो खर धिक घाँस धिक भन्छ होइन। यहाँ चाहिँ म चाहिँ यसो खोज्न आएको, ट्याक्कै भेटाएँ क्या, किनकि म बचपनमा यो पखेरामा पुरै बारुला हन्टिङ हिँड्थेँ। फाइनल्ली यहाँनिर चाहिँ बारुला रहेछ। म देखाउँछु पहिला बारुला है त।
आज त भाग्यो है।
अब म चाहिँ रेडी गर्छु। उता हेरिदिनुहोस् ल, क्यामेरा समायो एकछिन होइन, अहिले झन् नचला न, अहिले धेरै आएन।
म जलाउँ।
नभाग पर्दैन पख्न।
देखाउ अङ्कललाई, देखाउ न।
के भयो अङ्कल यो हेर्नु त,
के भयो?
बल्ल भयो मेरो चप्पलको मिसाइदिए रेडी, म भागिहाल्छु। ए जलाएर म त भागिहाल्नु म।
फाइनल्ली अब बारुला चाहिँ लगभग लगभग भागिसक्यो, अझै आउँदैछ हौ। एउटाले भेटायो भने मलाई टोक्यो भने मारिहाल्छ, म सुन्निहाल्छु होइन। यो चाहिँ म टिप्छु है त, चुटाउँछु ल। यही हो भाइ, यही हो। यस पिसी छ।
फाइनल्ली बारुला झिक्यो है त, यत्रो रहेछ यो बारुला हन्टिङ।
उडाइसक्यो होला। आज पूर्णिमाको दिन त
उरा होइन मेरी बाबै।
एउटा काँडा रहेछ, यसको काँडाले घोच्यो कि मलाई।
आज पूर्णिमाको दिन उडाउँछ गरेको।
यस
कोहीले यत्रो बच्चा चाहिँ।
त्यो नि हालिदिनु, रस आउँछ। रस आउँछ। नखजान नानी।
तिमीहरूको पर्छ र त्यहाँ उ गर्न
पर्दैन।
त्यो ट्याप्प ट्याप्प टिप्दै हाल।
खोइ त हाली के गरे
आदि यता आदि यता
अब अहिले बोलाउला त तिमीले जोड्दै होला कि तिन घरको छ।
यो माउ बनिसकेको।
यो
यति आयो। आज
यहाँ उल्टो गरेछ।
तपाईँको नि
पूर्णे भनेर उडाइसकेको रहेछ, यस्तो भइसकेको रहेछ माउहरू, धेरैवटा यस्तो उडिसक्यो होइन।
धारा उल्टे, सबैको उल्टे उल्टे छ यार।
अब यहाँ पनि छ एउटा। अब यो चाहिँ हामीले खाँदैन है, त्यसले चाहिँ टोक्छ नि फेरि।
सब उल्टे
यो पनि उल्टो भयो त।
उल्टे भयो।
यसो टोक्न खोज्दैछ मलाई
कस्तो
हामीलाई पो यताबाट जाँदा त ठिकै भयो, दाहिनेपट्टि च्याङ भयो होइन, यताबाट त उ भयो, त्यो वहाँबाट पानी छोड्ने
बाँच्ल, यस्तोले चाहिँ टोक्छ है। उ यस्तो यो त्यो
अर्को खिरा परेछ यसमा चाहिँ।
त्यो उताबाट घुमाएर फेरि परबाट फेरि घुमाएर
ल अब यसलाई चाहिँ चर्र भुटिन्छ होइन तेलमा, अरू केही हाल्नु पर्दैन, नुन मात्रै हाल्ने हो। अनि ट्याक्क अर्ग्यानिक झोलसँग च्याट्ट खाएर स्याट्टै हिँडिन्छ।
त्यही त मैले धारा उल्टे भयो
ल
उनीहरूलाई त खान मन लाग्ने।
बारुला
हाम्रो उल्टा पुल्टा छ त्यो बारीभरि ढुङ्गा छ।
बारुला पाएको है, अब चाहिँ खाइन्छ। केसँग भन्दाखेरि खोइ आमा केसँग खाने?
भित्र लागेको त।
आमै यो केसँग खाने त चाख्नु,
झोल झिक्दै थियो र अघि झिके छैन र।
मामालाई पनि दिनु, यो हालिदिनु न। पाक्यो क्या? अघि झिकी छ। माछा पनि किरा हो एक प्रकारको, यो पनि किरा हो, हरेक कुराहरू किरा हो नि।
माछा के
हुन चाहिँ मौरीको त्यो बच्चाहरू पनि किरा नै हो।
त्यो पनि खान्न म।
मान्छे त निरव मौसी पनि गिरै।
यस्तोसँग अब चाहिँ बारुला खाइन्छ भने होइन। यो चाहिँ बारुलाको बच्चा, टेस्टी टेस्टी टेस्टी, दुई भाग पाइयो। रोपाइँ भ्याइयो, खाएर पनि भ्यायो, सबैजना गए, सुनसान छ अहिले वातावरण। अब म पनि दाइको छोरोको भोलि बिहानै ट्युसन छ, त्यही भएर त्यसलाई लिएर चाहिँ अब बजारतिर लाग्दैछु। ओके, प्लिज सपोर्ट गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।